अध्यात्मको प्रारम्भ दुईको विभाजनबाट हुन्छ। बाहिरको जगत र म भित्रको जगत। जसले बाहिरको जगत, म बाहिरको जगत र म भित्रको जगत छुट्याउन सक्दैन, उसको अध्यात्ममा कुनै गहिरो पहुँच या यात्रा हुँदैन। सारा आध्यात्मिक व्यवस्था दुईको विभाजनबाट प्रारम्भ हुन्छ। प्रारम्भ हुन्छ दुईबाट, तर अन्त्य हुन्छ एकमा। मभन्दा बाहिरको जगत विशाल छ। हेर्नुहोस् त, यो जगतमा यत्रो खुला आकाश छ, घरहरू छन्, पृथ्वी यहीँ छ, ग्रह नक्षत्र तारा सूर्य चन्द्रमा सबै यहीँ छन्, पन्छीहरू यहीँ उड्छन्। यो बाहिरको जगत विराट छ, बाहिरको आकाश विराट छ। तर म भित्र पनि अर्को एउटा आकाश हुन्छ। हामी प्रत्येकभित्र एउटा अर्को आकाश हुन्छ। हामीलाई लाग्छ कि म त हाड र मासुले बनेको मनुष्य हुँ, म भित्र कसरी खुला ठाउँ होला? अहिले विज्ञानले पनि भन्छ कि अधिकतम भनेको खुला ठाउँ हो, थोरै पदार्थ अत्यन्तै थोरै हुन्छ, म्याटर अत्यन्तै थोरै हुन्छ, स्पेस अत्यन्तै धेरै हुन्छ, पदार्थ अत्यन्तै थोरै हुन्छ, आकाश वा खुला ठाउँ अत्यन्तै धेरै हुन्छ। वेद त भन्छ कि सारा ब्रह्माण्ड मात्र चारवटा ससाना चिनीका क्युबहरू हामी पाउँछौँ नि रेस्टुरेन्टहरूमा, त्यस्ता चारवटा पदार्थबाट मात्रै सारा ब्रह्माण्ड बनेको छ। तिनै चारवटा पदार्थलाई फुलाएर यो सबै बनेका हौँ हामी। त्यति सानो छ अरे, पदार्थको यहाँ कुनै अस्तित्व नै छैन। त्यसकारणले आफूभित्रको जगततिर ध्यान जाने बित्तिकै हामी भौतिकताको संसारबाट अलग हुन थाल्छौँ, हामी अभौतिक संसारमा पुग्न थाल्छौँ, दिव्य लोकमा पुग्न थाल्छौँ। आजसम्म हामीले धर्मको नाममा, अध्यात्मको नाममा जे जे गऱ्यौँ, चाहे मन्दिर दौड्यौँ, तीर्थयात्रा गऱ्यौँ, कथा पुराण इत्यादि गऱ्यौँ, ती राम्रा थिए, तर वास्तवमा अध्यात्म प्रारम्भ भने भएको थिएन। बाहिरको संसारमा केही प्रयास गरुन्जेल अध्यात्ममा हाम्रा पाइलाहरू अघि बढ्न सक्दैनन्। यो त एउटा सामाजिक परिपाटी हो। कम धर्म बढी सामाजिकता हो। त्यहाँ धर्मको भाग अत्यन्तै न्यून हुन्छ। धर्मको लोक वा अध्यात्मको लोक म भित्र नै छ, हामी आफूभित्र छ, हामी त्यसलाई बोकेर हिँडेका छौँ। त्यसकारणले आध्यात्मिक व्यक्ति, धार्मिक व्यक्ति वा ध्यानी व्यक्ति त्यो हो जसले अब आफूभित्र खोज्न थाल्यो, आफ्नो जगतलाई हेर्न थाल्यो। हामीले हेर्नुहोस् त, कत्रो ठुला ठुला भूगोल बनाएका छौँ, नक्साहरू बनाएका छौँ, जीपीएस छ, के छैन सारा संसारभरिको कहाँ के कस्तो छ पत्ता लगाउन सक्छौँ, हामी कहाँ पुग्यौँ, अर्को व्यक्ति कहाँ पुग्यो। तर हामी आफैभित्रको यत्रो ठुलो संसार, बाहिरको संसारभन्दा पनि ठुलो संसारको जीपीएस भने हामीसँग उपलब्ध छैन। छ, तर हामीले बिर्सेको जन्मौ भइसक्यो। त्यही भएर त हामी भट्केका हौँ। जीवनमा दुःखको कारण के होला त? आफैलाई नचिन्नु बाहेक अरू के हुन सक्छ? आफूलाई चिन्नु सुखको, आनन्दको पहिलो चरण हो। आफ्नो संसारलाई खोतल्न थाल्यौँ, आफ्नो संसारलाई हेर्न थाल्यौँ भने त्यहाँ दुःख पनि भेटिनेछन्, त्यहाँ सुख पनि भेटिनेछन्। त्यो दुःख कसरी कम गर्ने, दुःखलाई त्यहाँबाट कसरी हटाइदिने, सुखलाई कसरी बढाउने, त्यो सबै कुरा हामीलाई थाहा हुनेछ। म को हुँ, म के हुँ, म कहाँ जाने हो, मेरो गन्तव्य के हो, कहाँबाट आएको हुँ, मेरो मूल लक्ष्य के हो, मेरो मूल कर्तव्य के हो, त्यसको पनि हामीलाई बोध हुनेछ। बाहिरको जगतमा दौडिएर आफ्नो कर्तव्यको बोध कहिल्यै पनि हुन सक्दैन। आफ्नो जगतमा फर्कियौँ भने मात्रै हामी आफूलाई चिन्ने सुअवसर प्राप्त गर्नेछौँ। त्यसकारणले ध्यानी व्यक्ति आँखा चिम्लिन थाल्छ। खुला आँखाले बाहिरको संसार देखिन्छ, बाहिरको जगत देखिन्छ भने आँखा बन्द गर्ने बित्तिकै एउटा अर्को नयाँ लोक प्रारम्भ हुन्छ। त्यो नयाँ लोकलाई हामीले आत्मगुफा भन्यौँ। वेदले जुनलाई व्योम भन्यो, ऋषिहरूले जुनलाई वृन्दावन भने वा हृदयको जगत भने, विज्ञानले जुनलाई क्वान्टम लेभल भन्यो, त्यो हामीभित्रको हाम्रो आफ्नो मौलिक प्राकृतिक नैसर्गिक लोक हो। आफूमा फर्किने बित्तिकै हामी आफ्नो लोकमा फर्किन थाल्छौँ। आँखा बन्द गर्ने बित्तिकै एउटा अर्को नयाँ लोकको दर्शन प्रारम्भ हुन्छ। त्यही भएर आध्यात्मिक ज्ञानलाई, जीवनको ज्ञानलाई हामीले फिलोसफी भनेनौँ। अङ्ग्रेजी शब्द फिलोसफी अत्यन्तै कमजोर छ, अत्यन्तै कमजोर छ। सफी भनेको ज्ञान, फिल भनेको प्रेम, ज्ञानको प्रेम मात्रै हो त्यो। फिलोसफीमा गरिमा छैन, गहिराई छैन, त्यो त परिवर्तन भइरहन्छ। मेरो आफ्नो फिलोसफी हुन्छ, तपाईँको आफ्नो फिलोसफी हुन्छ। हामीले यसलाई दर्शन शास्त्र भन्यौँ, हामीले दर्शन भन्यौँ। फिलोसफी जुन अङ्ग्रेजी शब्द छ त्यसको नेपाली वा संस्कृत रूपान्तरण दर्शनशास्त्र हुन्छ, तर त्यो वास्तविक रूपान्तरण होइन। फिलोसफीको लागि हामीसँग कुनै शब्द नै छैन, शब्द आवश्यकै छैन। र दर्शनशास्त्र जस्तो कुनै शब्द नै अङ्ग्रेजीमा छैन। दर्शनशास्त्र जस्तो कुनै शब्द नै अङ्ग्रेजीमा छैन। हामीले दर्शन किन भन्यौँ? बन्द आँखाले देखिन्छ त्यो लोक, बन्द आँखाले देखिन्छ त्यो जगत। हाम्रो आफ्नो जगत, हाम्रो निजी जगत बन्द आँखाले देखिन्छ र त्यो बन्द आँखाले देखिने जगतभित्र नै हामी आफू बस्दछौँ र सारा संसार हामीले पाउँछौँ कि त्यहीँभित्र छ। बाहिरको आकाशमा, बाहिरको जगतमा सारा संसार देखिन्छ, तर वास्तवमा हामीभित्रको आकाश अझ ठुलो छ। त्यो आकाशमा, हामीभित्रको जगतमा सारा संसार अटाउँछ। आत्मगुफातिर ध्यान जाने बित्तिकै ध्यानको पहिलो कदम प्रारम्भ हुन्छ, जुनलाई हामीले सजगता भन्यौँ। सजग हुन थाल्दा आत्मगुफाको स्मरण आउन थाल्छ, किनभने त्यो मसँग छ नै, मैले कुनै बनाउनु पर्ने होइन, आविष्कार गर्नुपर्ने होइन, त्यो छ नै, बिर्सिएको थिएँ, भेट्ने मात्रै हो। आफ्नै बिर्सेको कुरालाई, विस्मृत भएको कुरालाई पुनः स्मरण गर्नु मात्रै हो। त्यसकारणले आत्मगुफातिर ध्यान जाने बित्तिकै हजारौं चमत्कारहरू आफै हुन थाल्छन्। कुनै पनि व्यक्तिलाई बाहिरबाट ज्ञान दिन सकिँदैन जबसम्म ऊ आफूभित्रबाट जागृत हुँदैन। त्यसकारणले संस्कृतले ज्ञानलाई दुई भागमा विभाजन गर्यो। सनातन संस्कृतिमा ज्ञानका दुईटा अङ्ग हुन्छन्। बाहिरबाट विद्यालय, महाविद्यालय, विश्वविद्यालय, स्कुल, कलेज, युनिभर्सिटीबाट पाइने ज्ञानलाई शिक्षा भनिन्छ। त्यो बाहिरको जगतको ज्ञान हो। शिक्षा राम्रो हो तर गहिरो हुँदैन। ज्ञानको बाह्य पाटोलाई शिक्षा भनियो भने ज्ञान अर्को एउटा पनि छ जुन हामी आफूभित्रबाट जन्मिन्छ, जुन ज्ञानका साथ हामी जन्मिएकै हौँ, जुन ज्ञान हामीले लिएरै आएका छौँ त्यो हामीभित्रै छ, त्यसलाई दीक्षा भनिन्छ। बाहिरको ज्ञानलाई शिक्षा भनियो भने आफूभित्रबाट जन्मिने ज्ञानलाई दीक्षा भनियो। त्यसकारणले हामीले पूर्वीय संस्कृति हेऱ्यौँ भने शिक्षालाई महत्त्व दिइन्छ, तर सबैभन्दा बढी महत्त्व दीक्षालाई दिइन्छ। हाम्रा उपनिषदहरूमा प्रश्नहरू आउँछन्, तिमी शिक्षित हौ कि दीक्षित? तिमी शिक्षित मात्रै हौ, केही पनि अर्थ छैन। शिक्षित त एडोल्फ हिटलर पनि थिए, इदी अमिन पनि थिए, ओसामा बिन लादेन पनि थिए, तर दीक्षित हो कि होइन? अब शिक्षित र दीक्षितको बीचमा कति ठुलो फरक हुन्छ। भगवान बुद्ध दीक्षित हुन्। भगवान बुद्धको हातमा धन सम्पत्ति आयो भने त्यो धन सम्पत्ति सेवाको लागि प्रयोग हुन्छ, दानको लागि प्रयोग हुन्छ र ध्यान आर्जनको लागि प्रयोग हुन्छ। दीक्षित व्यक्तिको हातमा जे आए पनि त्यसको सदुपयोग गर्दछ। अब त्यही सम्पत्ति पढे लेखेको तर दीक्षा नभएको हिंस्रक स्वभावको व्यक्तिको हातमा गयो भने त्यही सम्पत्तिले उसले बन्दुक बनाउन थाल्छ, गोली गट्ठा किन्छ, बम किन्न थाल्छ। सम्पत्ति उही हो। शिक्षित व्यक्तिको हातमा दुरुपयोग हुन सक्छ, दीक्षित व्यक्तिको हातमा कहिल्यै पनि दुरुपयोग हुँदैन। त्यसकारणले हाम्रा ऋषिहरूले 7 वर्षको उमेरमा महिला र पुरुष दुवैलाई व्रतबन्ध कर्म गराउँथे। यो सामाजिक रीति बिग्रिएर विकृत भएर महिलाहरूलाई अलग गरियो। अध्यात्मले कहिले पनि महिला र पुरुषको बिचमा विभेद गर्दैन। कुनै जात जाति केही पनि हुँदैन अध्यात्ममा। त्यो त सामाजिक विकृति मात्रै हो। जातीयता मनोरोग हो, मनको रोग हो जातीयता। अध्यात्ममा कुनै पनि विभाजन हुँदैन। अध्यात्मले समानताको मात्रै कुरा गर्दैन, समत्वको कुरा गर्छ। इक्वालिटीको मात्रै कुरा गर्दैन, इक्वानिमिटीको चर्चा गर्छ। अध्यात्म इक्वानिमिटीको विज्ञान हो, जुन इक्वालिटी समानताभन्दा धेरै माथि हुन्छ। 7 वर्षको उमेरमा व्रतबन्ध संस्कार गरिन्थ्यो। त्यो व्रतबन्ध संस्कारको असली नाम उपनयन संस्कार हो। उपनयन भनेको सानो आँखा, दुईटा बाहिरका ठुला आँखा, भित्रको आँखा सानो आँखा। बन्द आँखाले जे देखिन्छ त्यो उपनयनको हो, उपनयनले देखेको। त्यही उपनयनलाई तेस्रो आँखा, शिवनेत्र वा आज्ञा चक्र पनि भनिन्छ। बन्द आँखाले मैले जुन लोक देख्छु त्यो उपनयनले देखेको लोक हो। उप भनेको सानो, नयन भनेको आँखा। 7 वर्षको उमेरमा नै बच्चालाई दीक्षित गरिदिन्थे, उपनयन खोलिदिन्थे। उपनयन खुल्ने बित्तिकै आत्मगुफाको लोक प्रारम्भ भयो। उसले आफूलाई चिन्ने मौका पाउँथ्यो। त्यो चिन्ने पहिलो घडी हुन्थ्यो। त्यही भएर हामीले हेऱ्यौँ भने त्यो व्रतबन्धको प्रक्रियामा माथिबाट बन्द गरेर कसैले नदेखोस् भनेर, नदेखोस् मात्रै होइन, अन्धकार होस् भनेर अनि गुरुले शिष्यलाई केही बताउँथ्यो। बताउन त अरू कसैले नसुनोस् भनेर अलग्गै गएर बताए पनि हुन्थ्यो नि, किन अँध्यारो बनाउनु पर्यो त? अँध्यारो किन बनाएको भने बाहिर पनि अँध्यारो छ भने भित्रको आत्मगुफा हेर्न सजिलो हुन्छ शिष्यलाई। र त्यहाँ मन्त्र दिइन्थ्यो, आत्मगुफा खोल्ने मन्त्र दिइन्थ्यो। त्यो वैज्ञानिक प्रक्रिया सबै सकियो, हामीले त्यसलाई पोलेर बेचेर खायौँ। अब हाम्रो हातमा अत्यन्तै विकृत व्रतबन्ध मात्रै बचेको छ, जुन एउटा सामाजिक संस्कार मात्रै बनेको छ।
त्यसभित्रको गहिरो विज्ञान लुप्त भएको छ। आत्मगुफा उपनयन संस्कार हो। हामी जतिले पनि बोध विज्ञान गर्दैछौँ, हामी सबैको हिजोबाट व्रतबन्ध प्रारम्भ भइसक्यो। तर यो व्रतबन्ध कस्तो छ भने आजीवन रहन्छ, कहिले सकिँदैन। अब हामी आन्तरिक यज्ञोपवीत, यज्ञबाट आएको त्यो सूत्र धारण गऱ्यौँ। हामी सबैले आन्तरिक जनै धारण गऱ्यौँ। हामी सबै चूडाकर्मबाट विभूषित भयौँ। यो आन्तरिक चूडाकर्म हो, आन्तरिक उपनयन संस्कार हो। र हाम्रा ऋषिहरूले ठिक यही संस्कारको चर्चा गरेका हुन्। हाम्रा ऋषि भनेको कुनै पूर्वीय ऋषि मात्रै होइन। अध्यात्मको भाषामा हजरत मोहम्मद, जिसस क्राइस्ट पनि ऋषि हुनुहुन्छ, सुकरात पनि ऋषि हुनुहुन्छ, एपिक्युरस, पाइथागोरस पनि ऋषि हुनुहुन्छ। यसले फेरि यो अध्यात्मको संस्कृतिले कुन धर्म कुन सम्प्रदाय केही पनि हेर्दैन। अध्यात्मलाई कुन धर्म कुन सम्प्रदायको अर्थ पनि छैन, किनभने अध्यात्म धर्म सम्प्रदायभन्दा धेरै माथि हुन्छ। अध्यात्ममा सबै अट्छन्, अध्यात्म सबैको हो। अध्यात्मबाट कोही पनि अलग हुँदैनन्। अध्यात्म सम्पूर्ण ब्रह्माण्डको हो। त्यसकारणले आध्यात्मिक ज्ञानबाट कोही पनि विमुख हुँदैन। यो मेरो धर्मको, यो तेरो धर्मको भन्ने नै हुँदैन। सबै धर्म संस्कृतिहरू अध्यात्मको आँखामा सामाजिक रीतिरिवाजभन्दा बढी केही पनि होइनन्। ती सामाजिक रीतिरिवाज जस्तो छ त्यस्तै अध्यात्मले स्वीकार गर्छ। तर अध्यात्मले के भन्छ भने आफूभित्रको उपनयन खोल, तेस्रो आँखा खोल, अब हेर्न थाल आफ्नो लोकलाई। त्यही तेस्रो आँखा खोलेर भित्रको संसारलाई निहाल्न थाल्नु नै ध्यान हो। यसैलाई ध्यान भनिन्छ। र यहाँबाट जुन ज्ञान जन्मिन्छ त्यही हो दर्शन शास्त्र। संसारमा जुनसुकै ठाउँमा जोसुकै व्यक्ति भए पनि बन्द आँखाले आफ्नो उपनयनलाई सक्रिय गरेर भित्र हेर्न थाल्यो भने एउटै कुरा देख्छ। त्यसकारणले आज कुनै ऋषिले भगवद् गीता लेख्नु पर्यो भने जस्ताको तस्तै लेखिदिन्छ। महर्षि व्यासभित्र उत्रिएको मात्रै होइन त्यो, आज पनि हामीभित्र त्यति नै भगवद् गीता छ। भित्रको लोकमा, आत्मलोक वा आत्मगुफामा जाने बित्तिकै त्यहाँ एउटा अद्भुत घटना घट्छ, नयाँ लोक प्रारम्भ हुन्छ र सत्यको दर्शन हुन थाल्छ, यथार्थको दर्शन हुन थाल्छ। सत्यसँग हाम्रो साक्षात्कार हुन्छ। बाहिरको जगत असत्य हो, किनभने अहिले छ अहिले छैन, पन्छी थियो उड्यो गयो सकियो। यो मन्दिर यहाँ थियो भोलि हुँदैन, यो मान्छे यहाँ थियो यहाँ हुँदैन। बाहिरको लोकको शिक्षाहरू पनि परिवर्तन हुन्छन्, विज्ञान पनि परिवर्तन हुन्छ, तर भित्र केही पनि परिवर्तन हुँदैन। भित्रको लोकलाई सनातन लोक भनिन्छ वा सत्यलोक भनिन्छ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको बुझौँ रीत भनी। किन भन्या होला, नारद त सत्यलोकै जान्छन्, अरू कुनै लोक बाहिरको लोकमा गएर सत्यको ज्ञान कहिले पनि हुँदैन, कहिल्यै पनि हुँदैन। ध्यान आफ्नो सत्यलोकलाई खोतल्ने प्रक्रिया हो। बिस्तारै बिस्तारै हामी सत्यलोकलाई खोतल्दै खोतल्दै जान्छौँ। एकपटक सत्यलोकलाई खोतल्यौँ, केही कुरा हाम्रो हातमा आउँछ जुन आफ्नो जीवनको अङ्ग बन्छ। अब बाहिरबाट सिके जस्तो हुँदैन, भित्रबाट आएको ज्ञानले, भित्रबाट जन्मिएको दीक्षाले मेरो प्राणलाई हल्लाउन थाल्छ। अब त्यो मेरो जीवनको अङ्ग बन्छ। पहिलो पटकमा सुसंस्कारित हुन थाल्छ। बाहिरको ज्ञान त मैले कण्ठ बनाएँ, हेरेँ, पढेँ, लेखेँ, गहिरो हुँदैन। जतिसुकै अङ्कगणित पढे पनि म गणितीय हुन्न, जतिसुकै भूगोल पढे पनि म भूगोलीय हुन्न। तर अध्यात्म भित्रबाट जन्मियो भने म आध्यात्मिक हुन्छु, ध्यान भित्रबाट जन्मियो भने म ध्यानी हुन्छु। भित्रबाट जन्मेको ज्ञानसँग एकाकार गर्न सजिलो हुन्छ, बाहिरको ज्ञानसँग कहिल्यै पनि एकाकार हुन सकिँदैन। बाहिरबाट आएको ज्ञान जहिलेसुकै उधारो, सापटी, पैँचो हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ। त्यो मेरो कहिल्यै हुँदैन। भित्रबाट जन्मिएको ज्ञान त्यो मेरो थियो, छ र रहनेछ। भित्रको ज्ञानलाई कसैले पनि हरण गर्न सक्दैन। भित्रबाट जन्मिएको ज्ञान त्यो नितान्त मेरो भएको हुनाले मेरो प्राणभन्दा पनि गहिरो हुन्छ। त्यसकारणले अध्यात्म प्राणभन्दा पनि गहिरो हुन्छ। अध्यात्म कुनै बाहिरबाट पढेको, लेखेको, सिकेको, देखेको, बुझेको कुरा एकअर्कालाई बुझाउने विज्ञान होइन। म दीक्षित हुँ भने अध्यात्मको लोक प्रारम्भ भयो, म दीक्षित होइन भने मेरो जीवनमा अध्यात्म हुँदैन। आँखा बन्द गरेर आफूभित्रको लोकलाई हेर्न थाल्दा त्यहाँ विभिन्न प्रकारका प्रक्रियाहरू देखा पर्छन्, विभिन्न गतिविधिहरूसँग हाम्रो जम्का भेट हुन्छ। सबै देवी देवता त्यहाँ भेटिन्छन्। कुन देवी देवता कहाँ छ भनेर खोजेर हिँड्नु पर्दैन, सबै आफै आउँछन् त्यहीँ, केही पनि गर्नु पर्दैन। बस आँखा बन्द गरेर भित्रको आत्मगुफालाई म निरन्तर हेरिराखौँ, निहालिराखौँ। आत्मगुफा हेर्दा वा निहाल्दा बलपूर्वक होइन, तनावले भरिएर होइन, लौ न बाबा म के हेरौँ भनेर छटपट्टिका साथ होइन, आरामसँग बन्द आँखाले जस्तो देखिन्छ त्यसैलाई हेर्ने, हेरिराख्ने। त्यहाँ हेर्दा हेर्दै कुनै पनि बेला नयाँ चलचित्र प्रारम्भ हुन्छ, मेरो जीवनको प्रामाणिक चलचित्र प्रारम्भ हुन्छ, अथेन्टिक सिनेमा प्रारम्भ हुन्छ, मेरो आफ्नो चलचित्र हुन्छ त्यहाँ, मेरो आफ्नो जीवन प्रारम्भ हुन्छ। र मेरो जीवन अत्यन्तै गहिरो छ, कसैको पनि जीवन अत्यन्तै गहिरो छ, तर त्यो गहिराई खोतल्न आत्मगुफामा जानुपर्छ। म कति गहिरो रहेछु, म वास्तवमा मरेर मर्ने रहेछु कि मृत्युले पनि मार्न नसक्ने रहेछु, पत्ता लगाउनु पर्यो भने कुनै धर्मशास्त्र पढेर केही पनि हुँदैन, त्यो त सङ्केत मात्रै हो बाहिरका धर्मशास्त्रहरू। म दीक्षित भएँ, आफ्नो उपनयनको बाटोमा गएँ भने मेरो आफ्नो मौलिक अस्तित्वको बोध हुन्छ। गहिराईमा म आफ्नो बोध गर्न थाल्छु। यो बोध भन्ने शब्द अत्यन्तै गरिमावान छ। संस्कृतको बोध शब्द मगधी भाषामा बुध बन्यो, त्यहीँबाट बुद्ध शब्द जन्मियो। जसको जीवनमा बुध पलायो या बोध पलायो उसैलाई बुद्ध भनिन्छ। त्यसकारणले अध्यात्मको लागि बुद्ध भन्ने बित्तिकै गौतम बुद्ध मात्रै होइन, अरू सबै बुद्धलाई जनाउँछ। समूहवाचक शब्द हो बुद्ध, व्यक्तिवाचक शब्द होइन। जसले पनि आफूभित्रको बोधको जगतलाई खोल्यो, जसको बुध पलायो उसैलाई बुद्ध भनिन्छ। कोही पनि बुद्ध बन्न सक्छ। अब यो एउटा सिद्धार्थ गौतमको मात्रै कथा होइन, सबै बुद्धहरूको एउटै कथा हुन्छ। सबैको भित्रको लोक एकै प्रकारको हुन्छ। त्यही भएर यो ज्ञान सनातन हो, न कहिल्यै पुरानो हुन्छ न कहिल्यै नयाँ हुन्छ, न नयाँ न पुरानो, अथवा पुरानो र नयाँ दुवै एकै ठाउँ जब हामीले राख्यौँ त्यसैलाई सनातन भनिन्छ। सनातन अङ्ग्रेजीमा भन्ने भने इटर्नल, जुनको न आदि छ न अन्त्य छ, त्यस्तो ज्ञान। त्यो ज्ञानको ढोका हामी आफैभित्र छ। बन्द आँखाभित्र त्यो ज्ञानको जगत प्रारम्भ हुन्छ। त्यही भएर हामीले मन्दिर भन्यौँ। मन्दिर भनेको बाहिर होइन, बाहिर त सङ्केत मात्रै हो।
मन, दिर भनेको द्वार, ढोका, मनको ढोका। मन्दिर भनेको मनको ढोका। संस्कृतमा दिर शब्दको अर्थ हुन्छ ढोका, द्वार, गेट, डोर। मन्दिर भनेको मेरो मनको ढोका। मेरो मनको ढोका यानि मेरो उपनयन, मेरो आज्ञा चक्रलाई मन्दिर भनिन्छ। त्यो मेरो आफ्नो निजी मन्दिर हो। बाहिरको मन्दिरलाई हेर्दाखेरि, बाहिरको मन्दिरमा दर्शन गर्दा लौ न म भित्रको मन्दिर पनि त छ नि भन्ने याद आओस्। याद आयो भने काम लाग्छ, होइन भने सबै मन्दिरहरू बहिर्जगतका विषय हुन्छन् र बहिर्जगतको विषयले जीवनलाई रूपान्तरण गर्दैन, आध्यात्मिकता जन्मिँदैन। हाम्रा सबै मन्दिरहरू, देवस्थलहरू, गुम्बाहरू, गिर्जाहरू, मस्जिदहरू प्यारा छन्, तर कति प्यारा छन्? त्यति नै प्यारा छन् जति मेरो उपनयन खुलेको छ। होइन भने हामी एकअर्कालाई गाली गर्न, आतङ्क फैलाउन यी सम्प्रदायहरू प्रयोग गर्छौँ। मन्दिरको ढोका खोल्नु छ, काठको ढोका होइन। चाँदीले बनाऊ कि सुनले बनाऊ, बाहिरको जगत बाहिरको जगत हो, भित्रको जगत त शुद्ध पवित्र परमात्माले बनेको छ। यो परमात्माले बनाएको मन्दिर हो। यो सिधै सर्जकले बनाएको, सृष्टिकर्ताले बनाएको मन्दिर हो। यो मेरो आत्मगुफा मेरो लागि एकमात्र मन्दिर हो, सबैभन्दा ठुलो मन्दिर हो, सर्वश्रेष्ठ मन्दिर हो, सबैभन्दा प्यारो मन्दिर हो। यही आत्मगुफाबाटै म जन्मिएर आउँछु। मृत्युको बेलामा मेरो सबै चेतना आत्मगुफामा गएर खुम्जिन्छ, त्यहाँ गएर बस्छ र शरीर छोडिदिन्छ। त्यसले शरीरसँग त्यसको सम्पर्क तोडिदिन्छ। त्यसैलाई हामी मृत्यु भन्दछौँ। मृत्युको बेलामा आत्मगुफा कहिले पनि मर्दैन। न व्यक्ति पहिलो पटक जन्मिन्छ, कुनै पनि व्यक्ति पहिलो पटक कहिले पनि जन्मिन सक्दैन। उसले आफ्नो आत्मगुफा लिएर आएको हुन्छ। त्यो आत्मगुफामा उसको जन्म जन्मको संस्कार हुन्छ। जन्म जन्मको संस्कार सँगै आउँछ, कसैले मेटेर मेट्न सक्दैन। त्यही आत्मगुफाभित्र हाम्रो कर्मबन्धन लुकेर बसेको हुन्छ। हरेक जन्मको पाप र पुण्यको कथा व्यथा त्यहाँ लुकेको हुन्छ। मृत्युको बेलामा शरीर त छुट्छ, तर आत्मगुफा कसैले पनि केही पनि गर्न सक्दैन त्यसलाई। आत्मगुफा अब यात्रा गर्छ, अगाडि बढ्छ। मृत्युको बेलामा अरू केही हुँदैन, शरीर छोडेर म आफ्नो आत्मगुफामा फर्किने हो। आत्मगुफा हाम्रो निजी निवास हो। आत्मगुफा हाम्रो आफ्नो घर हो, मेरो व्यक्तिगत घर हो। मैले आफ्नो आत्मगुफालाई देखेँ, चिने भने मृत्युको भय सकिन्छ, मृत्युसँग डराउनु पर्दैन। अब मलाई थाहा हुन्छ कि मृत्युमा मेरो शरीर छुट्छ, तर म जस्ताको तस्तै बाँकी रहन्छु, मलाई केही पनि हुँदैन। शरीर त कुनै दिन जन्मिएको थियो, त्यसको अन्त्य आउँछ। जीवनको नियम अत्यन्तै सरल छ। जे जन्मियो त्यो मर्छ, जो जन्मियो त्यो मर्छ। यदि मर्ने विचार छैन भने जन्मिनु नै हुँदैन। जसको जन्म भयो उसको मृत्यु अवश्यम्भावी छ। न त्वे वाहम जातु नासम न त्वं नेमे जनाधिप। जोसुकै होस्, जस्तो सुकै होस्, उसको मृत्यु अवश्यम्भावी हुन्छ। एकपटक आत्मगुफाको दर्शन भयो भने अमृतको लोकको दर्शन हुन्छ। अमृत भनेको कुनै पिउनी पदार्थ होइन, बोध गर्ने तत्त्व हो। अमृत भनेको कहिल्यै नमर्ने। हामीले अमृत भनेको कुनै गिलासमा राखेर दिने सर्बत होला भन्ठान्यौँ। अमृत त म भित्रको तत्त्वको दर्शन हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।